हातमा राहदानी बोकेर करिब 5 लाख नयाँ युवा वर्षेनी रोजगारीका लागि विदेश जान्छन्। उनीहरूले वर्षभरि पठाएको रेमिटेन्स मात्र झन्डै 10 खर्ब रुपियाँ हुन्छ र त्यही कारण देशको अर्थतन्त्र चलाउन सजिलो भइरहेको छ। तर देशको अर्थतन्त्रको मुख्य आधार त्यही युवा शक्तिले चुनावमा भोट हाल्न पाउँदैनन्। सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको व्यवस्था गर्न दिएको आदेशलाई समेत 4 वर्षदेखि बेवास्ता गरिएको छ।
वैदेशिक रोजगार विभागका अनुसार 2077 फागुनसम्म श्रम स्वीकृति लिई विदेशमा काम गर्न गएका नेपालीको सङ्ख्या 44,67,000 छ। कतार, मलेसिया, साउदी अरब, संयुक्त अरब इमिरेट्स र कुवेत नेपाली कामदारका प्रमुख श्रम गन्तव्य हुन्। वैदेशिक रोजगारीका लागि सरकारले संस्थागत 110 र व्यक्तिगत 178 देशमा जान श्रम स्वीकृति दिन्छ। त्यो स्वीकृति लिएर देश छाडेपछि आफ्नो देशको प्रधानमन्त्रीदेखि वडाको अध्यक्ष छान्नेसम्मको अधिकार त्यहीँनिर छिनिन्छ। राष्ट्रिय जनगणना 2078को प्रारम्भिक नतिजा अनुसार परिवार नेपालमै भएर पनि 21,69,000 जना विदेशमा बस्नुपर्ने बाध्यतामा छन्। मुख्यतः अध्ययन र रोजगारीका लागि नेपालीको ठूलो सङ्ख्या विदेशमा बस्नु परेको छ। राष्ट्रिय अर्थतन्त्रको ठूलो आधार नै विदेशमा बस्ने नेपालीले पठाउने रेमिट्यान्स हो। स्वदेशमा रोजगारी नपाउनाले धेरै नेपाली बालिग नहुँदै राहदानी बनाएर विदेश जाने तयारीमा लाग्छन्। आफूले परदेशमा रगत पसिना बगाएर स्वदेशमा पठाएको रेमिट्यान्स चल्ने तर भोट किन नचल्ने, उनीहरूले दुखेसो गरिरहेका छन्।
स्थानीय निकायको चुनाव लगायत देशमा हुने सम्पूर्ण निर्वाचनमा हामी प्रवासमा रहेका नेपालीहरूले पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्छ। हामी पनि नेपालको नागरिक हो, प्रवासमा बसेर रेमिटान्सबाट देशमा टेवा पुर्याउन सक्छौँ भने हाम्रो भोटको पनि देशमा आवश्यकता छ। हामीले पनि हाम्रा नेता चुन्ने, हाम्रा प्रतिनिधि चुन्ने अधिकार छ। भोट दिन अधिकार राखेपछि भोट दिन पाउनुपर्छ।
सर्वोच्च अदालतले विदेशबाट पनि मत दिन पाउने व्यवस्था गर्न आदेश दिएको 4 वर्ष बितिसक्यो। त्यो आदेश कार्यान्वयनका लागि सरकारका तर्फबाट कुनै पहल नै नगरेका कारण यसपालिका चुनावमा पनि उनीहरू मतदानको अधिकारबाट वञ्चित हुने भएका छन्। कानुनी र व्यवस्थापकीय जटिलताका कारण विदेशबाट मतदान सम्भव नभएको निर्वाचन आयोगको तर्क छ।
हामीले चाहँदैमा पनि विभिन्न मुलुकहरूको त्यहाँको सिस्टमले पनि असर गर्छ। जहाँ निर्वाचनै छैन ती देशहरूमा हामी निर्वाचन गर्छौँ, फेरि त्यहाँ निर्वाचन भइसकेपछि अब त्यहाँ जमघट होला अथवा उहाँहरूले राजनीतिक क्रियाकलाप गर्न खोज्नुहोला, त्यसको लागि त्यो मुलुकले स्वीकृति दिन्छै दिन्न, दोहोरो मुलुकको एउटा सम्झौता पनि होला। त्यस्ता विविध एक्सर्साइज नगरिकन हामीले यी कुराहरूलाई जति भन्नलाई सजिलो छ, साँच्चैकै व्यवहारमा लागू गर्नलाई धेरै एक्सर्साइज, धेरै सहमति, धेरै पूर्वाधारको व्यवस्था गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ आयोगले एकदमै मनन गरेको छ।
2074 चैत 7मा सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले विदेशमा रहेका नेपालीलाई विदेशमै मतदानको अधिकार सुनिश्चित गर्न 6 बुँदे निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चको आदेश 4 वर्षसम्म पनि कार्यान्वयन नहुनुमा प्राविधिक जटिलताभन्दा बढी राज्य संयन्त्रको इच्छाशक्ति नै बढी जिम्मेवार देखिन्छ। क्यामेरामा जय तामाङका साथ बासु खड्का र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
विदेशमा रहेका नेपालीले पनि मतदानको अधिकार प्रयोग गर्न पाउनुपर्छ भनेर आवाज उठेको एक दशक बढी भइसकेको छ। 2074 सालमा त सर्वोच्च अदालतले नै आउँदो निर्वाचनसम्म विदेशमा रहेका नेपालीले पनि मतदानमा सहभागी हुन सक्ने वातावरण मिलाउनु भन्ने आदेश नै दियो। तर यसका लागि न निर्वाचन आयोग तात्यो न त सरकार नै। त्यसै सन्दर्भमा विदेशमा रहेका नेपालीलाई हामीले सोधेका छौँ, मतदानमा प्रक्रियामा सहभागी हुन नपाउने अवस्था आउँदा तपाईँलाई कस्तो लागेको छ?
जो चाहिँ देशको आर्थिक मेरुदण्डको रूपमा रेमिट्यान्स रहिरहेको छ। बजेट निर्माणमा सबैभन्दा ठुलो हिस्सा रेमिट्यान्स रहँदै आएको अवस्थामा त्यो रेमिट्यान्स पठाउने नेपालीहरूलाई चाहिँ राज्यले आफ्नो नीति निर्माण तहसम्म प्रतिनिधि छान्ने सवालमा चाहिँ नेपालीहरूलाई समेट्न सकिरहेको छैन। उनीहरूको आवाजलाई पनि त्यहाँसम्म पुर्याउनु पर्छ भन्ने विषयमा राज्यले सोचेको छैन।
मताधिकारको प्रयोग गर्न पाइने व्यवस्था गर्न अनुरोध पनि गर्दछु। विदेशबाट पठाएको रेमिट्यान्स चल्ने तर विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको मत नचल्ने यो बहुत गैर जिम्मेवारपन र विदेशमा रहेका नेपालीहरूलाई गरिएको सौतेली व्यवहार हो भन्ने मेरो बुझाइ छ।
हामी सम्पूर्ण नेपाली प्रवासमा बसेर रेमिटान्सबाट हामीले देशमा टेवा दिन सक्छौँ भने हाम्रो भोट पनि देशलाई आवश्यक छ। हामी प्रवासीले पनि नेता छान्ने, प्रतिनिधि छान्ने अधिकार हामीले पनि राख्दछौँ र हामीले भोट दिने अधिकार राखेपछि भोट दिन पाउनुपर्छ।
हामीहरूले पठाएको रेमिटेन्सले देश चल्छ, पैसाको प्रयोग हुन्छ। दुःख सुखमा हामी विदेशमा बस्ने नेपालीहरू आफ्नो गाँसबास काटेर, आफ्नो सेलेरी काटेर राज्यको लागि सहयोग गरेको अवस्था हुन्छ। तर राज्यले हामीले पाउनुपर्ने अधिकार भोटर लिस्टबाट हामीहरूलाई वञ्चित गरेको छ।
अहिले देशमा यो सङ्घीय चुनाव, अब हजुरको स्थानीय चुनावमा सरकारले नै यसरी यो बायस गरेर यत्रो विदेशमा भएको ठुलो नेपालीहरूलाई नै बायस गरेर उहाँहरूको नोट चल्ने, भोट नचल्ने भन्ने छ। यसले चाहिँ धेरै ठुलो असर पर्छ जस्तो लाग्छ मलाई।
युवा जनशक्ति जसले देशको प्रत्यक्ष अर्थतन्त्रमा चाहिँ यसले इफेक्ट गर्छ हैन, उहाँहरूलाई चाहिँ बाहिर राखेर नेपाल सरकारले गर्ने चुनावको कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले नेपाल सरकारले जसरी हुन्छ यो अब आउने चुनावमा हाम्रो बाहिरको प्रवासमा रहेको सम्पूर्ण नेपालीहरूलाई चाहिँ भोट गर्ने सुनिश्चितता एउटा चाहिँ माहौल बनाइदिनु पर्यो।
निर्वाचनका नाममा कतिपय नगरे पनि हुने खर्च भइरहेको हुन्छ, कतिपय नगरी नहुने खर्चमा भने अनावश्यक बहानाबाजी गरिएको देखिन्छ। यदि राज्यले चाहेमा विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न नसक्ने होइन, कसरी गर्ने भनेर पनि सर्वोच्च अदालतको आदेशले निर्देश गरेको छ। त्यसैले यसमा प्राविधिक वा अरू कुनै कारण देखाउनु भनेको राज्य आफ्नो जिम्मेवारीबाट पन्छनु बाहेक केही होइन।